रुनु न हाँस्नु भइसक्यो म त अहिले त। घरिघरि त एक्लै बसेर के कस्तो मन घरिघरि त क्या मरेर गयो भने त ढुक्कै हुन्छ भन्ने जस्तै लाग्छ म त। बरु कागज-पत्र पनि बनाउनु पर्दैन, केही गर्नु पनि पर्दैन भन्ने जस्तै सोच्छु म त।
सुन्नुभयो, बरू मरेको भए ढुक्कै हुन्थ्यो, केही कागज-पत्र त बनाउनु पर्थेन भन्दै रुन्छन् एक दार्जिलिङका नागरिक, वृद्ध नागरिक। एफिडेभिट, तपाईँको बर्थ सर्टिफिकेट बनाउनु पर्छ या कुनै पनि कागज-पत्रमा करेक्सन गर्नुपर्छ भने पहिले एउटा एफिडेभिट गर्नुपर्छ। त्यो सर्वविदित सबैलाई जानकारी भएको कुरा हो। तर त्यो एफिडेभिट भएपछि त्यसलाई सिग्नेचर गराउन कि त जुडिसियल म्याजिस्ट्रेटकोमा पठाइन्छ कि एक्जिक्युटिभ म्याजिस्ट्रेटकोमा। तर यहाँ समस्या छ, जुडिसियल म्याजिस्ट्रेटकोमा जसलाई पठाइन्छ उहाँहरूले भने धेरै दुःख पाइरहेका छन्। आज एक दिनको कुरा होइन, यो लगातार चल्ने कुराहरू हो। जसलाई जुडिसियल म्याजिस्ट्रेटको सिग्नेचर गराउनु भनिएको छ र त्यो एफिडेभिटमा लेखिएको छ, उहाँहरूले त्यो दिन केही गर्न सक्दैन। एफिडेभिट मात्र गरेर उहाँहरू घर फर्किनुपर्छ। अनि भोलिपल्ट भने उहाँहरू बिहानको 4 बजी, 5 बजी, 6 बजीदेखि यहाँनिर आएर लाइनमा बस्नुपर्ने हुन्छ। किन? किनकि जुडिसियल म्याजिस्ट्रेटले 20वटा मात्रै दिनमा सिग्नेचर गर्छ भनेर यहाँका कर्मचारीहरूले भनेका थिए। अहिले बिहानको 8 बजेर 7-8 मिनट नै गयो र म दार्जिलिङको कोर्टमा छु र भिजुअल हेर्नुहोस्, यति बिहानदेखि नै दार्जिलिङको कोर्टमा यसरी मानिसहरू भिड हुन थालेको छ। किन भन्दा उहाँहरू एफिडेभिट गर्न आएका हुन्। सोधौँ त उहाँलाई कति बजी आउनुभएको रहेछ उहाँहरू। हजुरको नाम?
हजुर, मेरो पूर्ण बहादुर छेत्री।
कति बेला आउनुभएको तपाईँ?
4:30मा आज।
किन यति बिहानै आउनुभएको तपाईँ?
4:30। हिजो आएको थिएँ, हिजो 23 नम्बरमा थियो, 23 नम्बरमा भएको कारणले गर्दाखेरि चाहिँ हुन सकेन, म बाहिर निस्केँ एकछिन, त्यसले गर्दा चाहिँ अन्त आज चाहिँ अलिक टाइममै आएको।
हजुर, कहाँदेखि आउनुभएको तपाईँ?
म चाहिँ बिजनबारीदेखि, तर के अरे यहाँ बस्नु चाहिँ म यहाँ नजिकै बसेर 4:30मा आउनु सकेँ।
ए, को आफन्त थियो घरमा कि आफन्तहरू थियो यहाँ?
हजुर, चिनाजाना साथी थियो नि एकजना।
ए ओके, के को लागि चाहिँ आउनुभएको थियो एक्चुअल तपाईँ यहाँ?
हजुर, यहाँ चाहिँ एफिडेभिट गर्नुको लागि नि।
के को एफिडेभिट थियो?
एफिडेभिट चाहिँ के हो भनेदेखि चाहिँ अब यो नाममा अलिकति सरनेममा अलिकति गडबडी थियो कि, त्यसले गर्दा दाहाल र छेत्री चाहिँ एउटै हो भन्नुको लागि नि, त्यसको लागि।
हजुर हजुर, ए ओके ओके। हजुर,
म सिंहबारीबाट आएको। म पनि हिजो नै आएको थिएँ, आज सेकेन्ड डे हो मेरो।
ए
हिजो अलिकति ढिलो भयो, अन्त 20जना मात्रै लिँदो रहेछ यहाँ। अन्त जति अर्ली मर्निङ आयो त्यति छिटो अब आफूलाई सजिलो हुने रहेछ। नभए त अब 20जनादेखि क्रस गऱ्यो भने त नेक्स्ट डे अब त्यो डेली डेली त आउनु सक्दैन, एकतालमै अब गरेर गइराख्नु पऱ्यो।
तपाईँ कति बजी आउनुभएको थियो?
मेरो 5:30 6हरू बजी आइपुगेको थियो होला।
जुडिसियल म्याजिस्ट्रेटले केवल दिनमा 20वटा मात्र एफिडेभिट साइन गर्नुहुन्छ अरे। टाढा टाढाबाट आएका मानिसहरू जो बिजनबारी, रिम्बिकहरूदेखि यदि आउनु पर्यो भने उहाँहरू एक दिन दार्जिलिङ बजारमा बसेर यदि आफ्नो मान्छे छ भने त आफ्नो मान्छे घरमा बस्नुहुन्छ, यदि मान्छे छैन भने एउटा एफिडेभिट साइन गराउनुको निम्ति मात्र होटलमा बस्नु पर्यो, खानु पर्यो, अनि त्यसरी नै बिहान 4 बजी आएर यहाँनिर लाइन बस्नु पर्यो। कहिले यसको समाधान गर्छ, कसले गर्छ, कसको दायित्व हो यो? सधैँभरि जनसाधारणले यस्तै दुःख मात्र भोगिरहनु पर्ने? कहिले हुन्छ यसको समाधान? एसआर आयो भने सबैमा जनमानसले मात्रै दुःख पाउनु पर्ने, नेताहरू सबै भोट माग्नुमा व्यस्त छन्, साधारण जनता आफ्नो डकुमेन्ट्स बनाउनु यसरी बिहान 4 बजी 5 बजी आउनु परिरहेको छ।
कहिले हुन्छ यसको समाधान? कसले गर्छ समाधान यसको? कसैले जुडिसियल म्याजिस्ट्रेटलाई आएर भन्न सक्छ कि तपाईँले दिनमा 20वटा होइन 30वटा गरिदिनुहोस्, 40वटा गरिदिनुहोस्, 50वटा सिग्नेचर गरिदिनुहोस् भनेर कसैले आएर भन्न सक्छ? कसैको हिम्मत छ कुनै दार्जिलिङको पहाडको नेताहरूको उहाँलाई आएर रिक्वेस्ट गर्ने एउटा हिम्मत राख्छ कुनै दार्जिलिङ पहाडको नेताहरूले? आज एक दिनको कुरा होइन यो दिनौ प्रत्येक दिन डेली वेजेसमा काम गर्नेहरूले आफ्नो रोजगार छोडेर यसरी आएर लाइनमा बस्नुपर्ने हुन्छ। कसले लिन्छ यसको जिम्मेवारी?
6 बजे।
6 बजे?
हजुर।
5 बजे आउनु।
के को लागि
5 बजे हो, त्यही एफिडेभिटको लागि।
ए, किन यति छिटो आउनु परेको?
अन्त बिहानदेखिको 4 बजीदेखि लाइन बस्छ भन्छ, अन्त 20 जना भन्दा ज्यादा लिँदैन।
तपाईँ झन्डै 6 बजे आइपुग्नु, 5 बजे आइपुग्नु भयो भने तपाईँ आइपुग्दाखेरि कति नम्बर पाउनुभयो तपाईँले?
म 9 नम्बर।
9 नम्बर, 6 बजे आइपुग्दा।
भइहाल्छ।
त्यो चाहिँ मैले बुझेको छुइनँ, के गर्नुपर्छ कुनै?
किनभने स्पेलिङ चेन्ज त मैले
कति नम्बर पुग्यो?
हजुर, 18।
अस्ति अनलाइन
18।
अनलाइनै त स्पेलिङ मिस्टेक करेक्सन त देखाएन, म पोस्ट अफिसै गएको थिएँ।
कहाँबाट आउनु?
बिजोग हुनुपर्छ।
डिजिटल आधार भोटर्स आइडीमा
हतारले मलाई त कहिले नछोड्ने भयो, घरको दुःख त्यस्तै। पेन्सन बन्द भएर हो मेरो त। पेन्सन बन्द भएको 4 महिना भयो हो।
हजुर, लाइफ सर्टिफिकेट बुझाउनु भएको थिएन?
बुझाएको के यो भयो।
हजुर हजुर।
म त अब पहिला तकबरमा एकजना सुरज भाइ भन्ने थियो हो, अन्त त्यो भाइ चाहिँ खस्यो। त्यो भाइ खसेपछि अब मलाई अब जलपाल जानुपर्छ भन्ने थाहा भएन मलाई, कसले पनि भनेन, गाउँकोहरूले कसले पनि भनेन हो। ब्याङ्कमा बुझाएको, लास्टमा महिना मर्ने बेलामा फेरि के भन्छ, लाइसेन्स बुझाउनुपर्छ भन्यो। डिसेम्बर 3 तारिक आएँ हो, बुझाएको अनलाइनबाट गरेको गएन रहेछ। फेरि कचहरी पनि आएँ पछाडि, त्यहाँ पनि भएन। अन्त यो कागज भएन, त्यो कागजमा म जलपार गएँ नातिलाई लगेर गएको। त्यो जलपारमा गएको त यो तपाईँको यो भएन, यसमा अब त्यो जुन चाहिँ यहाँबाट दिएको उयो कागजमा आइटीमा यहाँ छ। अन्त भोटर आधार कार्डमा, भोटर कार्डमा हो, प्यान कार्डमा पनि आइतमाया लेखिदिएछ। अन्त फेरि उयसमा आधार कार्डमा पनि आइतमाया रहेछ। त्यहाँबाट फेरि उयसमा पनि उयो के अरे भोटर कार्डमा पनि आइतमाया। अन्त अब पहिला फोटो खिच्यो, त्योभन्दा फर्स्टमा मलाई भर्खर बिहा गरेर ल्यायो। म त अब त्यो इन्टु नै मिन्टुको थिएँ, के को लागि फोटो खिच्यो खिच्यो हो, लास्टमा भोटर कार्डको लागि रहेछ। मेरो नाम पनि सोधेन, मेरो बुढोको घर के अरे नाम पनि सोधेन। नाम कमसेकम सोधिदिएको भए यस्तो करेक्सन पनि गर्नुपर्ने थिएन होला। यति दुःख पाएको छु कि यति दुःख। पैसा भने मेरो कति बगिसक्यो, 15,000 भइसक्यो। रुनु न हाँस्नु भइसक्यो म त। अन्त म त यति दुःख पाएको छु कि म त यति बेला हेर्नु पैसाको नाम। हजुर। अन्त पछाडि जाँदा त के भन्छ, यो भएन त्यो भएन, यो सबै बनाएर ल्याउनु अन्त मात्रै भनेर भन्यो हो। अन्त त्यहाँबाट फेरि पछाडि पोस्ट अफिसमा गएँ, यहाँ त यो बनाउँदैन त, यहाँ कलकत्ता जानुपर्छ भन्यो। अन्त त्यहाँबाट फेरि त्यहाँ त्यति त्यसो भनेपछि फेरि कलकत्ता जाने, के को पैसाले जानु, मेरो आफ्नोमा फुटेको पैसा छैन हो, कौडी छैन। अन्त त्यहाँबाट चाहिँ खुसदेवले चाहिँ के अरे हाम्रो त्यो गाउँकोले चाहिँ अन्त दिल्ली कल गरेछ। दिल्ली कल गरेर अनि त्यहाँबाट त्यहाँ 4000 फ्याँक्यो त्यहाँ हो, 4000 गयो। त्यहाँबाट पनि साह्रै इन्टु मिन्टु केही भएको छैन हो। अन्त त्यहाँबाट फेरि त्यता पनि यता फेरि यहाँनिर अर्को पहिला के उयो बनाएको नाम पनि आउँदैन मलाई त। अन्त त्यहाँ यहाँ बनाउँदाखेरि 1500, त्यो पछि नाति केटा आएर 260 फ्याँक्यो हो। अन्त त्यहाँनिर फ्याँक्दाखेरि त्यो कागजको मात्रै 1760 रुपियाँ गयो। अन्त उता के अरे 4000, त्यता फेरि कति 9000 पहिल्यै गइसकेको थियो हो। अन्त गाडी भाडा के भन्दा अन्त त्यहाँपछि गइसक्यो। अन्त त्यहाँबाट फ्याँक उयो भयो। अन्त लास्टमा त के भयो मेरो, अब उताबाट पनि आउँदैन। फेरि मैले तल हाम्रै गाउँमा त्यो भोटर कार्डको लागि कागजपत्र बुझाएको हो, त्यसमा पनि फेरि के भयो, आइतमाया भनेर आउनेवालामा पनि आइतमाया लेखेको छ अरे।
नाम चाहिँ तपाईँको आइतीमै हो? आधार कार्डमा चाहिँ भोटर कार्डमा चाहिँ मिस्टेक भएको।
आइतीमाया रहेछ मेरो, आइतीमाया हजुर। अन्त आइतीमाया, तर आइतीमाया भनेर चाहिँ गाउँकोले त गरिदिएकै हो, तर उताबाट चाहिँ मेसेजमा आउँदाखेरि चाहिँ आइतमाया नै लेखिदिएको छ अरे। म के गरौँ अब? त्यो
तपाईँ यहाँ जिल्ला सैनिक बोर्ड जानु भएन?
गएको सबैतिर गइसके भएन। यहाँ गुम्बामा पनि गएँ हो, त्यहाँनिर भोटर कार्ड बनाएर ल्याउनु भन्यो। अन्त त्यहाँनिर यहाँ पऱ्यो,
भोट कार्ड चेन्ज हुन्छ बरु पिपिओ चाहिँ चेन्ज हुन्छ नि त।
त्यहाँ सुपर मार्केटमा आधार कार्डको लागि गएँ, फेरि भोटर कार्ड माग्यो हो। अन्त के गर्नु म, त्यत्तिकै बसेँ, त्यत्तिकै बसिरहेँ। अन्त अब पैसा रुपियाँ भने देख्नु पाइँदैन। अन्त म कति घरमा मरौ भयो गाउँमा हो, जानु पाइनँ, पैसा भए पो जानु, माग्नु पनि कसलाई माग्नु, म जस्तै गरिबहरू मात्रै छ फेरि गाउँमा त हो। अन्त त्यस्तो भएर म त ओ रुनु न हाँस्नु भइसक्यो म त।
होइन, हुन्छ हुन्छ आन्टी, नरुनु नरुनु नरुनु, हुन्छ। अहिले यता हेर्नु न, हामीले हेरिदिन्छ कि यहाँ जिल्ला सैनिक बोर्डमा पनि सोधिदिन्छु नि म ल के।
तपाईँको एसआइआरमा चाहिँ आयो नाम? अस्ति एसआइआरको लिस्टमा चाहिँ आयो नाम?
केमा
अस्ति एसआइआर भएको थियो नि, त्यसमा नाम आएन?
डिलिट भएर आयो आन्टी।
त्यहाँ म गएको अस्ति तल गएर होइन भन्नु नि त मलाई।
म त कस्तो रुनु मन लागेको छ।
नरुनु नरुनु आन्टी, आफ्नै पैसा लिएको त आफै दुःख भइरहेको हो त। त्यत्रो अब उयो हस्बेन्डहरू
फेरि मेरो खुट्टा नराम्रो छ हो, यो नसोको प्रब्लम लागेको छ कि ठन्डा भएपछि दुख्छ, यो यतापट्टि घुँडा दुख्छ अलिक ठन्डा भएपछि हो।
डिजिटल भयो
अन्त अलिक हिँड्यो भने दुखेर रातभरि सुत्नु सक्दैन।
तपाईँको छोरा छोरी छैन नि त?
यहाँ एउटा छोरी छ, बिहा भइहालेको छ, अरू एकजना मरेर गइदियो हो। अन्त अब म मात्रै, अब छोरी पनि भ्याउँदैन, उसको पनि उयो घर बनिँदैछ। अन्त त्यो भएर ऊ पनि आउनु पाउँदैन। अन्त म मात्रै घरमा छु हो। अन्त अब खाए आफै, नखाए आफै, अन्त सबै गर्नुपर्छ। म त कस्तो रुनु मन लाग्छ नि,
होइन, मतलब त्यो यो डिजिटल जुन चाहिँ
घरिघरि त एक्लै बसेर चाहिँ कस्तो मन घरिघरि त क्या आ मरेर गयो भने त ढुक्कै हुन्छ भन्ने जस्तै लाग्छ म त।
छैन कि
बरु कागजपत्र पनि बनाउनु पर्दैन, केही गर्नु पनि पर्दैन भन्ने जस्तै सोच्छु म त।
मेरो लागि यस्तो इम्पोर्टेन्ट पनि थिएन त हौ। त्यो छोराले मिस्टेक गरेको छ नि त, नाम छोराले मेरो यो एएन लेखेको छ।
कहिले त मेरो
त्यसले गर्दाखेरि कहीँ जानु पऱ्यो भने त पक्का।
दुःखले मलाई कहिले छोडेन।
त्यसले गर्दा चाहिँ मैले कलेक्सन
पूजापाठहरू गर्छु हुँदैन,
बुझ्नुभयो।